नमस्कार सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा र आज हामी कुरा गर्नेछौँ यो महाशयको बारेमा। सो तपाईहरुलाई थाहा नै होला यो महाशयले हाम्रो नेपालको झन्डालाई जलाएको थियो, तर किन जलायो? सो आज हामी यही विषयमा कुरा गर्नेछौँ र यसले किन जलायो हाम्रो नेपालको झन्डा र के कारणले जलायो। सो गाइस, यो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु हाम्रो यो च्यानललाई। भिडियोलाई सुरु गरिदिउँ।
कुरा त्यो झन्डा जलाएको कुरा ठुलो कुरो होइन क्या। झन्डा जसरी पनि जल्छ जल्छ एक दिन
ग्याल्जाेम दोर्जेले भन्नुभएको छ झन्डा एक दिन एक दिन जलिहाल्छ, तर म भन्न चाहन्छु कि जल्छ भन्दैमा के आजैबाट जलाउने त झन्डा? सो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। यदि तपाईँको एउटा केही आफन्त, तपाईँको कोही आफन्त बिरामी छ या उसको के अरे मर्न आँट्नु भएको छ, के त्यसलाई अब आजै मारिदिने त? त्यस्तो गर्न हुन्न। सो कसरी बचाउने त्यसमा लाग्नुपर्छ।
है। त्यतिकै त्यो नाना थरी कमेन्टहरू गरेर होइन मलाई तर्साउने कोसिस चाहिँ नगर्नुहोस् होइन। म तर्सिने खालको मान्छे पनि होइन फेरि त्यस्तो।
अनुहार हेरेर थाहा हुन्छ कि तर्सेको छ कि छैन भनेर। जब हजारौँ लाखौँ नेपालीहरूले गाली लेखेर पठाउँछ अनि यस्तै हुन्छ अनुहार। अनि तपाईँलाई एउटा कुरा म भन्छु कि ग्याल्जाेम दोर्जेले गरेको काम गलत हो त? म भन्छु हो, गलत गरेको हो, किनकि कुनै देशको पनि झन्डा जलाउनु भनेको एउटा यो अपराध हो, यसलाई अपराध मानिन्छ। अनि र यो ग्याल्जाेम दोर्जेले भन्नुभएको छ कि जातभातमा यस्तो विवादहरू उठिरहेछ। हो, म कुरा मान्छु, यो कुरा म मान्छु कि हाम्रो नेपालमा जातभातमा विभिन्न जातभातमा होइन उठिरहन्छ विवादहरू। तपाईँलाई थाहा छैन भने म भनिदिउँ कि नेपाल र इन्डियामा मात्रै जातभातको कुरा गरिन्छ र अरू कुनै देशमा तपाईँ गएर हेर्नुहोस्, अरू कुनै देशमा गएर हेर्नुहोस्, त्यसमा जातभातको कुरा हुन्न, किनकि उसमा सबै हामी सबै उनीहरू मिलिसकेको छौँ। र उसले मतलब ग्याल्जाेम दोर्जेले भन्न आँट्नु भएको त्यही मतलब हामी सबै मिलेर बसौँ भन्न आँट्नु भएको छ। यस्तो कहाँ हुन्छ र? अनि हाम्रै नेपालमा यस्तो प्रधानमन्त्रीहरू छ जुन नेपालको नक्साको केक बनाएर काटेर खानेहरू जस्तो छ त, अनि कसरी हुन्छ हाम्रो नेपाल विकास? सो म तपाईँहरूलाई यही भन्न चाहन्छु, यो देश बिग्रिँदैछ, तर हामी प्रयास गर्दैछौँ सप्राउने, यो देशलाई विकास गर्ने हामी कोसिस गरिरहेछौँ र गर्नेछौँ। र तपाईँलाई एउटा सानो अपग्रेड, नेपाल पुलिसले हालैमा हालेको पोस्टमा लेख्नु भएको छ। यो तपाईँलाई म पढेर सुनाउँछु। भिडियोमा नेपालको राष्ट्रिय झन्डा जलाउने घटनाका मुख्य अभिनय ग्याल्जाेम दाेर्जे तामाङ सहित हालसम्म 9 जना पक्राउ गरिएको। गाइस, यति नै थियो। तपाईँहरूलाई यदि मन पर्यो भने लाइक गरिदिनु, अनि कमेन्ट पनि गरिदिनु। तपाईँहरूको मनमा के छ कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो अलिकति राम्रो बनाउन के गर्नु पर्ला मलाई त्यो पनि कमेन्ट गरिदिनु। सो गाइस, यति नै थियो आजको लागि। बिदा लिन चाहन्छु। नमस्ते।